चाहिँ नमी डाँडा आइपुग्नु आँट्यौँ है। आज नमी डाँडातिर हामी नमी डाँडा, नमी डाँडा बजार आइसक्यौँ। यहाँ नमी डाँडा, ठ्याक्कै नमी डाँडा बजार। ल, वर्कसपहरू पनि परेको छ टन्नै यहाँ त। नमी डाँडा घर सर बन्दैछ। नमी डाँडा आइपुग्यो हामी। माथि लब्रेकुटी हो कि के हो त, कता त टावर पनि देखिँदो रहेछ यताबाट झन् है।
कताबाट आएको?
हामी चाहिँ नमी डाँडा पनि क्रस भइसकेको अवस्था गाइज
यहाँदेखि कच्ची छ नि बाटो
हो र होइन रहेछ हौ, ढलाइ गरेको रहेछ। औ पारीको गाउँ त कस्तो दामी देखेको ल,
भिडियो बना न अब।
बनाउँदैछ कस्तो मजाको डाँडा क्या पर त। अब चाहिँ बाटो ऊ यहाँ लाली गुराँस फुलिरहेछ गोटैभरि। अब एकछिनमा टिप्नु पायो भने एउटा टिपेर लानुपर्छ। आमाम, दामी देखिरहेको छ पर।
ला
अबै एकछिनै हामी चाहिँ अहिले कहाँ आएको छौँ थाहा छैन, पुरा सल्लाघारीभित्र कस्तो मजाको छ यहाँ चाहिँ। कस्तो मजाको हावा शीतल आइरहेको छ त तलबाट। सल्लाघारी मजाको रहेछ,
मलाई नदेखा।
केही हुँदैन, सिन त दामी रहेछ। कहिले आएको अरे? अस्ति नै।
दामी छ नि यो।
के हो
यसरी माडेको किन माडेको? मान्छे हिँडेर त हो।
यो? यो नाङ्गे भएको मान्छे हिँडेर एक त भन नि।
हेर त ल।
हो क्या मिठो हावा आइरहेछ यताबाट।
होली खेलेको यहाँ
ए होली सोली खेल्दो रहेछ नि त, पिकनिक सिकनिक।
पिकनिक पनि छ नि।
अनि यहाँ राम्रो छ नि त डाँडा। तल जानु र नजाउँ, त्यस्तै रहेछ ऊ तलसम्म होइन। अस्ति म पुगेको त गुम्बामा। यहाँनिर हेर्न, यहाँ माथितिर
यो के हो? ए खोल्नु
खोल्नु आँटेको। आज फिकिमको वेदर भेरी गुड, दामी छ। अब यहाँ बिस्तारै छेउछेउ गरेर